नमस्ते, मेरो फेसबुक आइडीमा बस्नुभएका देश प्रदेश र स्वदेशमा माया गर्नुहुने, ममता दिनुहुने र मलाई हौसला दिनुहुने सबै नेपाली मनप्रति ढिलै भए पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र आउँदै गरेको दीपावलीको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको प्रेरणा, तपाईहरुको हौसला, तपाईहरुको माया, तपाईहरुको सद्भाव र तपाईहरुको प्रेरणाले नै गर्दा आज हामीले देशकै विकट जिल्ला बाजुरामा अनाथ बालगृह बनाउन सफल भएका छौँ। विगत 3 वर्षदेखि कन्सर्न बाजुरा नामक एक संस्थाले विशुद्ध रूपमा आफ्नो घर आँगनमा राखेर बालगृह बनाइरहेको थियो भने आज त्यो तपाईहरुको सहयोग, तपाईहरुको प्रेरणा, तपाईहरुको साथ, तपाईहरुको मेहनतले त्यो सक्सेस भएको छ। सक्सेस हुँदै गर्दा निकै चुनौती पनि भए, निकै कठिनाई पनि भए। आशा छ तपाईहरु सोसल फिल्डमा कसैको पेज, कसैको मिडिया, कसैको आफआफ्नो वाल हुन सक्छ। मलाई विश्वास छ म र म व्यक्ति र मलाई भन्दा पनि यो अभियानलाई निस्वार्थ रूपमा माया गर्ने प्रत्येक नेपालीले आफआफ्नो फेसबुकको वालमा सेयर गर्नुहुनेछ र विश्वस्त छु तपाईहरुको एक एक कमेन्टको पनि मलाई धेरै आवश्यक छ। हामी निकै चुनौती र कठिनाईमा जुधिरहेका छौँ। हामीलाई विश्वास छ प्रदेशमा बसेर एक एक पैसाको हिसाब किताब गर्ने यो टाढा भूमिबाट लाखौंको खर्च गरेर प्रदेशमा जानुभएको र प्रदेशबाट कुनै बहानामा तपाईहरुले दिनुभएको पैसा कतै हिनामिना भएको छ कि र हुन सक्छ है भन्ने पनि धेरैको प्रश्न हुन सक्छन् र हामी ढुक्क छौँ त्यो प्रश्नलाई सधैँ सधैँ निराकरण गर्नका लागि। र हामी यो पनि ढुक्क छौँ, आजभन्दा पहिले सरसफाई अभियान गर्दै गर्दा कसैसँग हामीले पैसा मागेका थिएनौँ र कसैसँग हामी पैसा माग्ने खेलले अभियान चलाएका पनि थिएनौँ। तर त्यो बस्ती, त्यो विकट ठाउँमा विभिन्न बाधा व्यवधाहरू आउँदै गर्दा हाम्रो मनले अब साँच्चै परिवर्तन गर्नका लागि स्वदेश तथा प्रदेशमा बस्नुभएका नेपालीहरूको माया मिल्छ र त्यो मायालाई सधैँ सधैँ काखमा राखेर निस्वार्थपूर्ण रूपमा हामीले साथ दिनुपर्छ भन्ने सोच राखेर हामी त्यो अभियानमा चलायौँ। त्यो अभियान सुरुवात गर्दै गर्दा वैशाखको 17 गतेबाट सुरुवात गरेको हो र वैशाखबाट आज कार्तिकसम्म आइरहँदा काम करिबन करिबन 85% सकिएको छ। अस्ति मात्र हामी हेरेर आएका थियौँ, अस्ति मात्र हामी पुगेर आएका थियौँ र त्यो त्यति धेरै सकिँदै गर्दा 80 देखि 90% सकिँदै गर्दा हामीलाई धेरै कठिनाईहरू, धेरै चुनौतीहरू आए। तर त्यो चुनौतीहरूलाई सहर्ष रूपमा तपाईहरूले पार गराउने माध्यम बनाइदिनु भयो। कतिपयले पैसा खाने बाटो, कतिपयले व्यक्ति बन्ने बाटो पनि भने र कतिपयले हाम्रो देखासेखी पनि गरे। तर मनदेखि मस्तिष्कदेखि हामीलाई माया गर्ने, हामीलाई विश्वास गर्ने र हाम्रो माया ममतालाई साथ दिने आफआफ्नो फेसबुकको वालमा, फेसबुकमा सके हजार नसके प्रचार गरेर साथ दिने माध्यम बलियो हुँदा कुरा काट्ने, खुट्टा तान्ने, पैसाको बिजनेस गर्ने मान्छेहरू हामीबाट टाढा भए र उहाँहरू टाढा हुँदै गर्दा हामीले कसैको कुरा, कसैप्रति नेगेटिभ थिङ्किङ र कसैको दुई पैसा खाएर अगाडि बढ्नु छ भनेर सोच्दा पनि सोधेनौँ। आजभन्दा 3-4 वर्ष अगाडि चलेको कन्सर्न बाजुरा संस्था आज हामीले बनाउँदै गर्दा भविष्यसम्म, दीर्घकालीनसम्म त्यो बालगृह रहनेछ भन्ने कुरामा पनि तपाईहरू विश्वस्त रहन म अनुरोध गर्न चाहन्छु। धेरैको मनमा प्रश्न एउटै मात्र छ, आज पैसा उठाउँदै गर्दा, आज केपि खनालका साथीभाइहरूले पैसा उठाउँदै गर्दा, केपि भाइका साथीभाइहरूले पैसा कम गर्दै गर्दा, पैसा उठाउँदै गर्दा कतै खाने पो हुन् कि, कतै चोर्ने पो हुन् कि भन्दै गर्दा हामीलाई माया गर्ने, हामीलाई ममता दिने मान्छेले यति बुझ्दिनु होला, आजभन्दा 3 वर्ष अगाडिसम्म एउटा संस्थाले पालिरहेको थियो भने हामीले बाल